नमस्ते, म सन्देश लामिछाने। यतिखेर हेर्नुहोस् त, हाम्रो यहाँ थ्रेसरले चाहिँ धान कुटिरहेछ। आज किसानको रिजल्ट हुने दिन हो। हाम्रो एसएलसीमा कुनै पनि विद्यार्थीले पढिसकेपछि अथवा ब्याचलर मास्टर डिग्री एकदेखि जति पनि पढ्दाखेरि रिजल्ट आउँछ नि, किसानको रिजल्ट आउने दिन हो आज।
के गर्नु लाग्यो अहिले चाहिँ?
अब हामी धान कुट्नको लागि एकदम रेडी छौँ होइन, रेडी पोजिसनमा छौँ, कुरिरहेको छौँ। थ्रेसर पनि अब ठ्याक्क भन्दा भन्दा धान थुपारिसकेका छौँ। थ्रेसर चाहिँ यताबाट ठ्याक्क आइरहेछ है, ठ्याक्क आयो। त्यहाँ जम्मा गरिरहेको छु, त्यहाँ हेर्नु सबै धान छ। अहिले मेसिनले पार्छ। यहाँ त धान यस्तरी फलेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ काट्नै बाँकी छ, यता चाहिँ भट्टाभट। यहाँनिर फाइनल्ली आज चाहिँ हामी धान झार्ने हाम्रो योजना छ।
हो, आज धान झार्ने, बिटो लाउने।
हेर्नुहोस् यहाँ हाम्रा दाजुभाइहरू आइसक्नु भएको छ।
हो, धान कुन्चो, धान कुन्चो। ल
आज चाहिँ हाम्रो धान रोप्ने, काट्ने, गोड्नेदेखि लिएर चाहिँ यहाँ हाम्रा मेहनतिला दाजुभाइहरू हुनुहुन्छ। सबैले हेलो गरिदिनुहोस्।
Hello hello.
Hello hello. आज हाम्रो यहाँ चाहिँ मिसिनले चाहिँ थ्रेसर के लाउने भन्छ बाबुलाई, थ्रेसरले लाएर चाहिँ हाम्रो धान कुट्ने कार्यक्रम छ होइन।
सर
अब यसको लागि चाहिँ हाम्रो जम्मा गर्ने हो, अहिले जम्मा गर्ने हो, कसरी कुट्छौँ के गर्छौँ भन्ने कुरा चाहिँ पुरा भिडियोहरू हेर्नुपर्छ। आज एकदमै बेस्ट काम हुँदैछ। किसानका पौरखहरूलाई चाहिँ मैले देखाउँदैछु। किसानका पौरखहरूलाई चाहिँ हामी यसरी यहाँ झ्यापी। तपाईँको नाम के ल भन्नुहोस् ठ्याक्कै?
शालिग्राम राई।
शालिग्राम राई।
राई।
तपाईँको नाम?
विष्णुबहादुर राई।
विष्णुबहादुर राई। साथीको नाम?
राजु राई।
राजु राई। उता हुनुहुन्छ मेरो आमा। आमा हेलो गरिदिनु, हात उठाउनु। हेलो, मेरो आमा यहाँ भ्याइ नभ्याइ छ। अब यसपछि मेरो बाबा हुनुहुन्छ। अब हामी चार पाँचजना अझ आउन बाँकी छ। मेसिनले कुट्ने भएको कारणले गर्दाखेरि चाहिँ यसरी पहिला भेला गर्नुपर्छ, यसलाई जम्मा गर्नुपर्छ। जम्मा गरिसकेपछि चाहिँ अहिले झ्याप झ्यापी अब कसरी कुटिन्छ भन्ने कुरा चाहिँ हामी के गर्दैछौँ बाँकी
आज यसो बिटा बोटल्ने, आज थ्रेसर लगाइदिने, मेसिनले लाउने, मेसिनले।
मेसिनले होइन, मेसिनले लाउनको लागि हामी यहाँ परिवार दलबल छौँ।
परिवार साथीभाइ जम्मा भएर गरिरहेको छौँ।
यहाँ दाजुभाइहरू हुनुहुन्छ। यी सबै यहाँनिर थुपारेर चाहिँ यो अब कुट्नलाई रेडी बनाएको। अब मेसिनले चाहिँ आएपछि झ्याप झ्याप दिनुपर्ने हुन्छ, त्यस भएर थुपारिरहेको छौँ। यसरी चाहिँ यहाँ हामी ठुलो गरामा चाहिँ पछाडि पछाडि यहाँ देख्न सक्नुहुन्छ, यस्तो थुप्रो थुप्रो पार्दै यसरी निन भन्छ यसलाई, यसलाई धानको निन भन्छ। कसैलाई थाहा छैन भने यो चाहिँ धानको निन हो भन्छ होइन, निन होइन यो धानको निन। यहाँ उकेर लाउने, त्यो उकेर लाउँदै पाजो लाउँदै यसरी चलक्क लाएर चाहिँ यसरी चाहिँ हामीले यहाँनिर चाहिँ काम गर्दैछौँ। यसरी थुपारेको छ। धान कस्तो फलेको छ?
धान ठिक छ, राम्रो फल्यो।
ठिक छ, राम्रो फल्यो, मिठो फल्यो। हेर्नुहोस् हाम्रो दाजुभाइ है, हामी चाहिँ फेरि दाजुभाइ थाहा छैन हामी, हाम्रो हजुरबाले उहाँको हजुरबासँग मित लाउनु भएको थाहा छ? तपाईँलाई थाहा छैन होला, तपाईँलाई थाहा छैन होला।
थाहा छ, अङ्कलले भन्नुभयो, अङ्कलले भन्नुभयो नि।
बा अङ्कलहरू,
ओहो
हजुरबा, हजुर तिमीहरूको हजुरबा, हजुरबा, हाम्रो चाहिँ बाबा, तिमीहरू पनि हजुरबा
बाबा, त्यही त, हामी त्यही भएर दाजुभाइ, त्यसो हाम्रो मितेरी सम्बन्ध पनि हो।
सामान्य छैन त।
अनि हाम्रो यहाँ दाजुभाइहरू चाहिँ यहाँ चाक है।
आफ्नो दाजुभाइलाई यसो यसो फर्किने भइसक्यो।
यो आँखामा चस्मा फेरि के लगाएर फुर्ती गरे भनेर यो मलाई आँखामा अलिकति इन्फेक्सन भएर लगाइरहेको छु। त्यही त हो नि, काम गर्ने अलिक बानी हराएर पनि हुन्छ, त्यसपछि आँखामा अलिकति असर नै गरेर भएर धान अगाडि धान काटेको थियो, देख्नु भएको थियो होला। अब धान कुट्छौँ, भित्राउँछौँ, अब फेरि यसपछि हामी आलु लाउँछौँ। यहाँनिर चाहिँ टक्क लाएर आलु लाउने लक्ष्य छ। हाम्रो आमालाई यहाँ भ्याइ नै भ्याइ छ। कति मुरी भित्राउने लक्ष्य छ आमा
खै अब कति हुन्छ अब।
है? बिटा लाउनको लागि चाहिँ यसरी यहाँबाट ओसारेर थेचर हो कि त मेसिनले कुट्ने हो। अब त्यति चाहिँ उठाउन बाँकी छ,
हो, हिजो तिहार, आज धान स्याहार।
सिँगार परिरहेछ। त्यहाँ जम्मा गरिरहेको छु, त्यहाँ हेर्नु सबै धान छ। अहिले मेसिनले पार्छ। यहाँ त धान यस्तरी फलेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ काट्नै बाँकी छ, यता चाहिँ भट्टाभट। यहाँनिर चाहिँ अब
फेरि गर्नु अहिले हाल्नुपर्छ नि।
मेसिनले टक्क कसरी कुट्छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ चाहिँ अब हामी धान कुट्नको लागि एकदम रेडी छौँ होइन, रेडी पोजिसनमा छौँ, कुरिरहेको छौँ।
म देखाउँछु पनि।
थ्रेसर पनि अब ठ्याक्क भन्दा भन्दा धान थुपारिसकेका छौँ। थ्रेसर चाहिँ यताबाट ठ्याक्क आइरहेको छ है, ठ्याक्क आयो मेरो थ्रेसर आइसक्यो धान कुट्नको लागि चाहिँ। यहाँ धान कुट्ने थ्रेसर यता आइसकेको छ। धान यहाँ कुट्नलाई हामी रेडी छौँ, बाहरू यता छौँ। यो मेसिन यहाँ वेट वेट यहाँबाट के छ?
एउटा टायर यहाँ हाल्नु, यहाँ यता फाल्ने,
ल ल ल ल ल अब सुरु गर्ने।
सुरु गरौँ न, सुरु गरौँ।
ल पहिलोचोटि चाहिँ हाम्रो यो घरमा चाहिँ थ्रेसरको यो आधुनिकरण, कृषिको आधुनिकरण यहाँबाट सुरु भएको छ। यतिखेर चाहिँ हाम्रो मेसिनले चाहिँ धान कुटिरहेको छ। यो अनौठो कुरो त होइन, विश्वमा कहाँ कहाँ प्रगति, के केले प्रगति गरिसकेको छ, तर हाम्रो यहाँ चाहिँ थ्रेसरले चाहिँ धान पहिलोचोटि कुट्या हो। यहाँ चाहिँ अब लगभग नुवाकोटमा धेरै अगाडि भित्रिएको थियो, तर हामी कहाँ चाहिँ थिएन। पहिलोचोटि चाहिँ यहाँ खेतमा ल्याउन पनि अलिकति अवस्था सजिलो थियो, लहरो ठुलो भएको कारणले गर्दा। र यसपालि जोत्न पनि आउने है, ए त्यसले जोत्यो पहिला पहिला जोत्यो होइन। यसरी चाहिँ हाम्रो काम भइरहेको छ क्या फेरि।
ए नाचो ल नाचो नाचो।
सिपाल देख्ने त छोराहरू त कस्तो सिपाल देख्यो नि त भने।
ल अनि त्यो त यही गरेर त हुर्किएर हामी
दुईटा दाजु दुईटा दाजु है उस्तै रहेछन् फेरि। बाउ यिनीहरूले त जानेको रहेछ त उल्काइ।
अनि पहिला गरे होइन त आमा।
गर्नु त गरे हो, बिर्सियो होला भन्छ नि।
या अब साइकल चलाउन, पौडी खेल्न काम गरेको कुरोहरू कहिले
राम्रो सुजन चाहिँ एउटै
भैँसी दुहुन गोरु
सबभन्दा राम्रो को?
सुजन
सुजन भने को भन्नु त?
सुजन भट्ट भन्ने छ नि,
लुगा कुन लाखा?
पहेँलो पहेँलो
यो पाल तिनिक्क तन्किने कि अझै भुसे हो कि।
भुस काटिहाल्छ नि त्यो त हो।
यो चाहिँ धान बच्चाको भन्छ है गाइज, यो चाहिँ धान बचाउनु कार्य चाहिँ धानको
धान बचाएर भुस कटाएको, यो भुस कटा भन्छ। ल छिमा सिकेर खाएको मुख ओभान धान
आउनु त 4 महिना आउने हो, आउनु त यसमा त्यो पनि
भयो भने कहाँ 4 महिना 2 कति घटी छैन। ल
कहाँ 4 महिना भने यो 4 महिनाले मान्छ, 3
यसलाई
भने मतलब त्यो गाई गाउँघरको बोलीवाला क्या दाइ।
महिना आउँछ। यसरी चाहिँ धान बचाउँदाखेरि चाहिँ के हुन्छ भने नि हातलाई पनि एक्सर्साइज हुन्छ, धानलाई पनि एक्सर्साइज हुन्छ।
गर्नु भन्दा हेर्नु मजा आउँछ।
यो भुस चाहिँ यो खलो चाहिँ यो यसरी कटाइदिनु मिल्छ।
भुस कटाइदियो
हो त्यसरी गर्नु
यसरी यसलाई कलेक्सन गर्ने। यो लास्ट लास्ट अब यहाँ धानकोहरू चाहिँ हामीले लगभग कति मुरी जति फलेछ बा,
ल ल ल कति मुरी चाहिँ फर्दिएँ अब
20 21
पाल पट्याइहाल्यो, पालपट्टि काम सकियो। अब काम चाहिँ हाम्रो लास्ट लास्ट चरणमा छ होइन। ऊ दाईहरू उतापट्टि चाहिँ
तिनिक्क तन्काउँछ दाइ।
दाईहरू कुराहरू आउँदैछन्।
हेलो गाइज, यतिखेर चाहिँ हामी ठ्याक्कै धान कुटेर चाहिँ होइन अब यसलाई चाहिँ अन्तिम चरणमा उठाउने छ। उठाइसकेको धानहरू यहाँ छ, लाने क्रम उता जारी छ, पाल पट्याउने क्रम उता छ है। अब यो चाहिँ के हुन्छ भने नि कतिलाई थाहा छैन भने यो चाहिँ भुस कटाउने भन्ने हुन्छ, लास्ट लास्टमा चाहिँ भुसहरू हुन्छ। त्यस कारणले भुस कटाउनलाई यस्तै दुईजनाले स्वयं यो भजन कीर्तनमा अथवा डोरीमा नाच्ने जस्तो हुन्छ। किसानको आज रिजल्ट भएको दिन हो यो, हाम्रो बाबाआमाको रिजल्ट भनेको यही होइन त।
आज पास।
पास हुनुभएको छ तपाईँहरू, कङ्ग्रेचुलेसन। नवराज लामिछानेलाई कङ्ग्रेचुलेसन दिनुहोस् त साथी। हेलो साथी, सम्मान साथी, उता उहाँ हो हाम्रो
ल भन्नु
हो। आज मेसिनमा मजाले धान झारेर हेरी एकदम मजाले फासले झारी
सहयोगी कलाकारहरू यहाँ हुनुहुन्छ। सम्मान साथी उहाँहरू जान लाग्नु भइसक्यो।
ल
मेरो प्यारा प्यारा व्यक्तित्व, मेरो दाजुभाइहरू।
हाय हाय हाय,
भन्नु हल्का दुई शब्द।
के भन्नु अब।
भारी बोकेर हैरान पऱ्यौँ भन्ने हो।
भारो बोकेर हैरान पार्यो, बटाएर कान छोले है भन्नु त।
हो हो, भारी बोकेर हैरान पारेर हाम्रो बट्टार कान्छाले चाहिँ हामीलाई चाहिँ सहयोग पनि गरेनन्।
हो
ल त्यति हो।
अब हामीलाई चाहिँ अब घर जाने बेलामा अहिले एकछिनपछि सहयोग गर्दैछन्।
ए ल तपाईँले हल्का बढी पाउनुहुन्छ।
ए तपाईँले आज पक्कै पनि बढी पाउनुहुन्छ।
अन्तिम चरणको धान नि त्यही हो।
अब पाल त कहाँको भयो त्यो किन ढोक्रो
यो पल्लो ढोका हाल है।
कुन चाहिँ यस ल्याउ ल्याउ बाबु सुन भाइ, ढोक्रामा ल्याउ त।